नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर सिपी मैनाली हुन्छ। सिपी मैनालीजी, सिपीजी, तपाईँलाई म नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हेलो, बहुत धन्यवाद।
के छ हाल खबर भन्नु? देशको बारेमा कुरा गर्दाखेरि, विकासको कुरा गर्दाखेरि हाम्रो देश कता जाँदैछ अब?
अब देश चाहिँ विभिन्न किसिमको विवाद र द्वन्द्वमा फस्न गइरहेको देखिन्छ र अब सत्तामा पुगेको नेकपाले यी द्वन्द्वहरू, यी समस्याहरूको समाधानमा कुनै गतिलो कार्य गर्न सकेको देखिन्न। त्यसले गर्दा वास्तवमा देश चाहिँ यति बलियो जनमत प्राप्त गर्नेको सरकार हुँदाहुँदै पनि एउटा अनिश्चिततातर्फ नै बढेको देख्छु म।
तर तपाईँलाई थाहा छ, कम्युनिस्ट पार्टीको नेतृत्वको दुई तिहाई मतको सरकारले काम गर्न सकेन भनेर भनिरहँदाखेरि जनताहरूमा अन्यलता छायो।
हजुर हो,
तर जनमतको चाहिँ अहिलेको अवस्थामा हामीले कदर गर्नुपर्ने होइन र त्यो दायित्व सबैको होइन र?
होइन, यसो एउटा कुरा के हो भने दायित्व मानिसहरूले 74 सालमा चुनावको बेलामा त्यस बेला गठबन्धनमा रहेका एमाले र माओवादी केन्द्रका अभिव्यक्तिहरू, कार्यक्रम, प्रतिबद्धताहरू, शान्ति ल्याउने, स्थिरता ल्याउने, विकास ल्याउने, देशको स्वतन्त्रतालाई सुदृढ गर्ने जस्ता कुराहरूमा विश्वास गरेर भयभरको भोट खन्याए। तर 74 सालकै फागुन 3 गतेदेखि गठबन्धनको सरकार केपी ओली नेतृत्वमा बन्यो। पछि 75 सालको जेठ 3 गतेदेखि त्यो नेकपाको सरकार बन्यो। त्यसले जति विपुल समर्थन प्राप्त गरेको हो र त्यस क्रममा उसले गरेका बाचा कबुल अनुसार उसले काम गर्न सकेन, जनभावना अनुसार काम गर्न सकेन र देशलाई मा रहेका द्वन्द्वहरू जस्तो जातीय द्वन्द्वलाई पहिचान, संविधानद्वारा पहिचान दिएर सम्बोधन गर्न सकिन्थ्यो। अब यो वास्तवमा उनीहरूले धर्मनिरपेक्षतालाई शुद्ध मनले ल्याएको भए यो होली वाइन काण्ड गर्नुपर्ने र पछि यो भनौँ न यो गुठी प्राधिकरण विधेयक ल्याएर वास्तवमा नेपाली संस्कार संस्कृतिलाई धरापमा पार्ने काम गर्नै पर्ने थिएन। त्यसले एउटा धार्मिक द्वन्द्वको स्थितिलाई देखाइदियो र त्यसबाट अहिले कतिपय मानिसहरू यो इसाई सापेक्ष भएको धर्मनिरपेक्षतालाई हटाउँ मात्रै नभएर अब हिन्दू सापेक्ष देश बनाऊ, हिन्दू गणतन्त्र बनाऊ, हिन्दू राज्य बनाऊ भन्ने भनिरहेछन्।
होइन, हिन्दू राज्य बनाउनको लागि काङ्ग्रेसले कम्मर कसेर बहस सुरु गरेको छ।
तर यसले के
काङ्ग्रेसमा धार्मिक स्वतन्त्रताको बहस सुरु भइसक्यो नि।
अनि एउटा धार्मिक स्वतन्त्रता यति ठिक छ, नेपाल बहुधार्मिक, धार्मिक स्वतन्त्रता, धार्मिक सहिष्णुता भएको मुलुक हो र यो यसमा रहेका विभिन्न धर्मसँग सम्बन्धित होइन, किराँत धर्म, हिन्दू धर्म, बुद्ध धर्म, मुस्लिम, तिनीहरूका विभिन्न सम्प्रदायसँग सम्बन्धित सनातनी संस्कृतिका असल परम्परालाई रक्षा गर्दै अघि जानु पनि ठिकै हो। भ्रम भएर प्रलोभनको आधारमा धर्मान्तरण गर्ने प्रक्रियालाई रोक्नु पनि ठिकै हो। तर अहिले हाम्रो बहु विविधता भएको, धार्मिक विविधता भएको होइन र प्राचीन किराँत धर्म संस्कृतिदेखि हुँदै आएको मुलुकमा एउटा राज्य सापेक्ष राष्ट्र बनाउनु होइन, हिन्दू राष्ट्र बनाउनु एउटा अत्यन्त गलत कुरा हो। यसले देशमा अहिले जुन किसिमको यो धर्मनिरपेक्षतालाई क्रिस्चियन सापेक्ष बनाउँदाखेरि जुन द्वन्द्व देखेको छ, यस्तै र योभन्दा चर्को द्वन्द्व त्यसपछि देखिनेवाला छ। र यो बाह्य शक्ति दक्षिणमा अब हिन्दुत्ववादीहरूको बहुमत अत्यन्त दुई तिहाई बहुमत भएको सरकार भएकोले उनीहरूले आफ्नो आवश्यकताको निम्ति, किनभने भारतीय शासकहरूले अहिले हिन्दूवादीहरूले त्यहाँ भारतलाई हिन्दू राज्य बनाउन सक्दैनन् र त्यहाँ यहाँसम्म कि धर्मनिरपेक्षतालाई हटाउन पनि उनीहरू सकिरहेका छैनन्। अनि नेपालमा यो उनीहरूले नसक्ने काम यहाँ थोपरेर यहाँ द्वन्द्वको आगो बालेर उनीहरूको स्वार्थको रोटी सेक्ने काम दक्षिणका शासकहरूले गरिरहेका छन् र त्यसबाट नै उचालिएर यहाँका केही हिन्दूवादीहरू र यहाँका केही अब अलिकति अल्पदृष्टि भएका राजनीतिज्ञहरू त्यसले त्यो बाटो लिएका हुन्। यो बाटो वास्तवमा देशको हितमा छैन। यद्यपि नेकपा एमाले संविधान बनाउने बेलादेखि नै नेपाल जस्तो बहुधार्मिक धर्म सहिष्णु मुलुकमा यो धर्मनिरपेक्षता राखिरहनु उचित छैन, यसले धार्मिक द्वन्द्व बढाउँछ भनेर हामीले त्यस बेलैदेखि भनेका हौँ। यो आजको हाम्रो कुरा होइन। पछि यो संविधान जारी गरेपछि जुन ढङ्गले रुलिङ पार्टीले नेकपाले जुन ढङ्गले होली वाइन काण्ड र यो गुठी विधेयक ल्यायो, यसले प्रमाणित गर्यो कि धर्म यो हिन्दू धर्मनिरपेक्षता भनेको यो क्रिस्चियन सापेक्ष।
रहेछ र यसलाई हटाउनु पर्छ। खैर यस्तो स्थिति छ। यो दोस्रो कुरा भयो, यिनीहरूले गर्न यो हटाउन सक्थे। अब यो विभिन्न किसिमका विखण्डनवादीहरूलाई वैधानिकता दिएर चाहिँ पिस एन्ड डेमोक्रेसीमा ल्याउनु पर्ने उनीहरूको कुनै आवश्यकता थिएन। नहुने कुरा गरेर अरू दललाई संविधान संशोधन गर्छौँ भन्ने र केमा गर्ने हो त्यसमा स्पष्टता नहुने गर्नुपर्ने थिएन। एउटा सरकारलाई, एउटा पार्टीलाई जो अलिकति गलत ढङ्गले नै अब हत्याङ्क
त्यसमा तपाईँ पनि धार्मिक स्वतन्त्रताको पक्षमा उभिनुभयो, हिन्दू राष्ट्र नेपाल बनाउनु पर्छ भन्ने सीपी मैनालीको मत हो।
होइन, हिन्दू राष्ट्र बनाउनु पर्छ भने हाम्रो कदापि होइन, हामी त्यो पक्षमा छैनौँ। किनभने बहु धार्मिक मुलुकमा यद्यपि हिन्दूहरू ठुलो सङ्ख्यामा बहुमतमा छन्, तर यो स्थितिमा अब आस्था सबैको बराबर होस्, एकजनाको आस्था पनि 50जनाको आस्था पनि आस्थाको लेभलमा बराबर कुरा हो, सब बराबर समान गरिनुपर्छ र यो राज्यलाई राष्ट्रलाई हिन्दूसँग जोडिनु उचित छैन। यदि
त्यसमा तपाईँ गणतन्त्र विरोधी नेता चाहिँ हो।
होइन, त्यसो पनि होइन। हामी जस्तो मैले तपाईँलाई भनौँ कि 63 सालको वैशाख 10 गते तीन पक्षीय, त्यस बेलाका राजा, त्यस बेलाका संसदवादी दलहरू, त्यस बेलाको उनीहरू मार्फत माओवादीहरूले एउटा त्यो घोषणामा एउटा महत्त्वपूर्ण कुरा गरेका छन्। त्यसमा के भनेका छन् भनेदेखि राजकीय सत्ता र सार्वभौमिक सत्ताको मालिक नेपाली जनता हुन् र सबभन्दा यो सब नेपाली जनताले आधुनिक नेपालमा सङ्घर्ष गर्दै पाएको यो उच्चतम अधिकार हो। यो उच्चतम अधिकारलाई प्रयोग गर्दै पछि 64को 65को जेठ 15 गते गणतन्त्र ल्याइएको हो होइन। यो अधिकारप्रति मेरो नेकपा मालेको पूर्ण समर्थन र प्रतिबद्धता छ होइन। र यो स्थितिमा स्वाभाविक छ कि मैले अघि भने कि यो सरकारले अघि मैले भनेका पाँच खाले द्वन्द्व, जातीय, धार्मिक
होइन, तपाईँले जुन कुरा गरिरहनु भएको छ हाम्रो देशमा विकासको लागि वातावरण बन्नुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर हामीले भनिरहँदाखेरि अब तपाईँहरूको एउटा गठबन्धन छ नि, त्यो गठबन्धन चाहिँ के हेरेर बसेको छ त सिपीजी?
होइन। यसो एउटा कुरा के भने हामी बन्ने क्रममा, गठबन्धन बनिसकेका छैन, हामीहरू बन्ने क्रममा छौँ र हामीले के देख्यौँ भने मैले अघि नै भन्दैछु, यो सरकारले त्यो गर्न सकेन, आन्तरिक द्वन्द्वलाई हटाउन सकेन होइन, र बाह्य शक्तिहरूलाई यसले इन्भाइट गरिरहेको दोस्रो स्थिति छ।
त्यसमा तपाईँहरू आन्दोलनको तयारीमा हो त आज?
तेस्रो कुरा, देश जुन ढङ्गको आर्थिक अवस्थामा छ, यो सरकारले लिएको आर्थिक नीति यो आफै भ्रममा परेको छ। यो कथित समाजवादको निम्तिको अप्रासङ्गिक डिबेटमा फसेर देशको विकास निर्माणको काममा यसले गर्नुपर्ने वाञ्छित दिशामा यो हिँड्न सकेको छैन। यस्तो स्थितिमा यो सरकारप्रति अब यो सरकारले अधिकार केन्द्रीकरण गर्ने, सरकारलाई भनौँ न सर्वसत्तावादी बनाउने जुन ढङ्गले काम गरेको छ, देशमा जुन ढङ्गले भ्रष्टाचार, महँगी, यो बेरोजगारीलाई बढाइरहेको छ र देशलाई आयातमुखी बनाइरहेको छ, यसको विरोधमा जनसाधारणहरू सडकमा उत्रिएका छन् र विभिन्न ढङ्गका मानिसहरू सोच, राजनीतिक सोच भएका अथवा राजनीतिक सोच नराखेर तात्कालिक गलत कुराको विरोधमा उठेका जनसाधारण उठेका छन्। यो welcome कुरा हो। तर पनि जबसम्म देशमा एउटा निश्चित एजेन्डा भएका शक्तिहरू मिलेर यो जनविरोधी, राष्ट्रविरोधी काम गर्ने सरकारका कामहरूको विरोध गर्न अगाडि बढ्दैन, तबसम्म वास्तवमा देशलाई वाञ्छित दिशातर्फ डोर्याउन सकिँदैन भन्ने महसुस गरेर हामी विभिन्न चरित्रका देशभक्तहरू, राष्ट्रवादी, प्रजातन्त्रवादी, वामपन्थी, कम्युनिस्टहरू अहिलेका ज्वलन्त सवालहरूका देशमुखी समाधान, म फेरि पनि भन्दैछु, ज्वलन्त सवालहरूका देशमुखी समाधान, हाम्रो आइडियोलोजीको आधारमा होइन, ज्वलन्त सवालहरूका देशमुखी समाधानमा सहमत हुने दलहरूको बीचमा सहकार्य उठान गर्ने हाम्रो प्रयत्न जारी छ र यो गर्ने क्रममा हामीहरूले क्रमिक ढङ्गले एउटा निश्चित बिन्दुमा पुगेर त्यस्तो देशभक्त लोकतान्त्रिक प्रगतिशील गठबन्धन पनि बन्ला, यो आगामी दिनको कुरा हो। र यसो गर्यौँ भने मात्रै अहिले जुन ढङ्गले यो सरकारले बाचा कबुल विपरीत र जनताको अपेक्षा विपरीत आफूले पाएको यति विपुल मतको विपरीत यसले जुन काम गरिरहेको छ, यसलाई रोक्न र देशमा यसलाई रोक्ने एउटा देशभक्तिपूर्ण लोकतान्त्रिक प्रगतिशील शक्तिको निर्माण गर्न सम्भव हुनेछ भन्ने हाम्रो दृष्टिकोण हो।
Thank you so much CP Mainali, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बहुत धन्यवाद, बहुत धन्यवाद।
म।